सिस्टम should गभर्नेन्सको होइन, first of all it should deliver. चाइनाले 400 million people have been brought out of poverty, इन्डियाले सकेको छैन। त्यसले लेजिटिमेसी दियो नि त सिस्टममा, डिलिभर्ड है। अहिले इकोनोमिक सुपर पावर भएको छ, डिलिभर्ड होइन। दोस्रो कुरो चाहिँ it's responsive होइन। चाइना मेरो एउटा बर्कलीमा पढ्दाखेरि मेरो एउटा कलिग अमेरिकन होइन, उसले चाहिँ नि उसको पिएचडी चाहिँ चाइनाको डिसिडेन्टहरूमा गरेको थियो। Is a white American but the speaks Chinese है, गुड फ्रेन्ड अफ माइन है। उसले मलाई त्यही बेला नै बताएको थियो, 84, 86तिरको कुरा हो, अहिले झन् बढी। चाइनाको what is amazing, Deepak, is that between 1947, 48 when Mao came into power and 1986 त्यो बेलासम्म there have been 11 major shifts in Chinese policy by the Communist Party. जस्तो shift each one of them अमेरिकामा गर्न नियर इम्पोसिबल छ भन्छ। अब एउटा त वेल नोन त के भने डेङ जियाओपिङले चाहिँ नि त्यो स्टेट कन्ट्रोलबाट चाहिँ नि मार्केटलाई चाहिँ चलाए होइन, स्टिल अन्डर कन्ट्रोल पार्टीको, तर चाहिँ नि मार्केट त फङ्सन गरिरहेछ, चाइनिज बिलियनियर छन्, ऊ छन्, ट्रेड गर्छन्, अलिबाबा छ होइन, यो छ। त्यस्तो 11 सिफ्ट भएको छ अरे क्या। उसले भन्दै थियो, I forget all that, it's in his PhD thesis है। त्यो अब त्यो त रिस्पोन्सिभनेस हो नि त, सिस्टम रिस्पोन्ड गर्दो रहेछ क्या, before a crisis becomes a major crisis सिस्टमले respond गरेर उसलाई लग्दो रहेछ। दोस्रो होइन, accountability. In China they shoot their corrupt ministers, damn it. हामी के गर्छौँ, फाइलै चाहिँ अगाडि नबढाएर होइन, corrupt prime minister, corrupt prime minister, corrupt foreign minister, corrupt finance minister, corrupt home minister बसिरहने।
सरकार ढल्छ हाम्रो चाहिँ।
पछि यो रिस्पोन्सिभ सिस्टम हो त। इन्डियामा पनि क्रिमिनलाइजेसन अफ स्टेटको लेभलमा मोदीलाई चाहिँ कमसेकम एटलिस्ट करप्सनको चार्ज चाहिँ छैन, अरू जेसुकै भए पनि होइन, त छैन। तर ओभरअल इन्डियन पोलिटिक्स त चाहिँ नि यो गुन्डा राज र ऊ राज भनेर त देखिसक्यो नि होइन, डनवाद धनवाद भन्छौँ नि हामी होइन त्यो। र finally the fourth point comes back to answering your question क्या, यो मेलम्ची question. Fourth one is stability. अब स्टेबिलिटी भनेको कस्तो भने तपाईँलाई मलाई चाहिँ नि freedom of speech and expression is extremely important. You're in this media, I speak, I write, होइन, त्यसैले मलाई त it affects very badly होइन। हामी जस्ता कति छौँ यो कन्ट्रीको पपुलेसन कति होला, 1%, 2%, कतिजना?
आर्गुएबल, या।
ओके, मेजोरिटीलाई के चाहिएको छ? गएर म खेतमा चाहिँ मेरो तरकारी लिएर म बजारमा जान पाऊँ, तरकारी बेच्न
पाउन सक्ने अवस्था चाहिएको छ।